दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बहुप्रतीक्षित बल्खुको कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सम्पन्न गर्यो। कस्तो होला, के होला, कति जनता आउलान्, फेरि तिनकुनेको जस्तो घटना होला कि, यो व्यापक रूपमा चर्चा परिचर्चाको बीचमा कार्यक्रम शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। तथापि दुईजना घुसपैठियाहरू पक्राउ परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकै कार्यकर्ताहरूले ती दुईजना घुसपैठियाहरूलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएका छन्। दर्शकवृन्द, को हुन् उनीहरूको नाम अझै खुलेको छैन। ती घुसपैठियाहरू कताबाट प्रवेश गरेका हुन् त्यो प्रहरीले अब सार्वजनिक गर्ला। प्रहरीले सार्वजनिक नगर्दासम्म उनीहरू को हुन् भन्ने अनुमान गर्न सकिने अवस्था रहेन। तथापि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका नेता कार्यकर्ताहरूको उपस्थिति बीच भएको कार्यक्रम नेताहरूले सम्बोधन गरे। अध्यक्ष राजेन्द्र लिङ्गदेनले, पशुपति शमशेर जबराले, प्रकाश चन्द्र लोहनीले, प्रवक्ता ज्ञानेन्द्र शाहीले लगायत धेरैको सम्बोधन आयो। सम्बोधनका क्रममा सबैभन्दा महत्त्वपूर्ण विषय राष्ट्रिय प्रजातन्त्र पार्टीले उठायो दर्शकवृन्द, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जो राज्य आतंक सृजना गरिएको छ, कुलमान घिसिङका विरुद्धमा जो राज्य आतंक सृजना गरियो र बालेन शाहका विरुद्धमा जो राज्य आतंक सृजना भइरहेको छ, यी सबै गतिविधिहरूलाई र शिक्षक आन्दोलनलाई, सहकारीका निक्षेपकर्ताहरूको समस्यालाई, समग्र देशमा व्याप्त विकृति र विसङ्गतिहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले सम्बोधन गरे। आजको सबैभन्दा उपलब्धिमूलक कार्यक्रम यही रह्यो। अहिलेको देशको सबैभन्दा जटिल समस्या के हो? भ्रष्टाचार हो, लुटतन्त्र हो, बेथिति हो, विकृति हो, बिचौलिया तन्त्र हो, कर ठग्ने प्रवृत्ति हो, राजस्व मारा प्रवृत्ति हो। यी सबै प्रवृत्तिहरूलाई नियन्त्रण गर्न आवश्यक छ। यी सबै प्रवृत्तिहरूलाई हतोत्साहित गराउनु आवश्यक छ। यी सबै प्रवृत्तिमा लागेका मानिसहरूलाई कारबाही गर्नु आवश्यक छ भन्ने कुरा जहिले पनि सबै राजनीतिक दलका नेताहरूले बोल्दै आएको कुरा हो। तर कारबाही कसले गर्ने? कारबाही गर्नुपर्ने त सरकारी निकायले हो। सरकारी निकाय निकम्मा बनिरहेको छ। सरकारी निकाय यसैको घेराबन्दीमा फसिरहेको छ। बिचौलियाहरूको स्वार्थमा काम गरिरहेको छ सरकारले, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरिरहेको छ सरकारले र राजस्व मारा, कर ठगी गर्ने र सहकारीका लुटेराहरू, लघुवित्तका लुटेराहरू, शिक्षा क्षेत्रका लुटेराहरू, सबै यी लुटेराहरूलाई राज्यले संरक्षण गरिरहेको छ अथवा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले संरक्षण गरिरहेको छ। जो जो लुटेराहरू हुन्, जो जो भ्रष्टाचारीहरू छन्, उनीहरूका विरुद्धमा उजुरी हेर्ने निकायहरूमा उजुरी परिरहेका छन्। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा पनि उजुरी परेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ, सतर्कता केन्द्रमा पनि उजुरी परेको छ, नेपाल राष्ट्र ब्याङ्कमा पनि उजुरी परेको छ, विभिन्न प्रहरी निकायहरूमा, सिआइबीहरूमा पनि उजुरी परेको छ। तर कुनै पनि निकायबाट भ्रष्टाचारीहरूका विरुद्धमा परेका उजुरीहरू अथवा सम्पत्ति छानबिन गरियोस् भनेर अनुरोध गरेर परेका निवेदनहरूमा राज्य पक्षबाट कुनै किसिमको रेस्पोन्स भइरहेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नेतर्फ सरकारको दृष्टिकोण नै छैन। बरु भ्रष्टाचारको विरोध गर्नेहरूलाई खोजी खोजिकन दण्डित गर्ने र उनीहरूका विरुद्धमा नक्कली मुद्दा सृजना गर्ने काम भइरहेको छ। दर्शकवृन्द, मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जे जस्ता मुद्दाहरूको घेराबन्दी गराइयो, यस्तै मुद्दाहरूको घेराबन्दी गराउने हो भने नेपालको कुन पार्टीको नेता चोखो बन्ला? राजेन्द्र लिङ्गदेनले आज पनि बोल्नुभयो, उहाँले भन्नुभएको छ रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइयो, अब दोस्रो नम्बरमा मेरो सम्पत्ति छानबिन गरियोस्, अनिवार्य रूपमा मेरो सम्पत्ति छानबिन गरियोस्, त्यसपछि शेरबहादुर देउवाको पनि गरियोस्, केपी ओलीको पनि गरियोस्, प्रचण्डजीको पनि गरियोस्। यो मान्न किन तयार नहुने सबै? शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड मान्न किन तयार नहुने? यति कुरामा सबै नेताहरू सहमत भइदिने हो भने भ्रष्टाचार त जरो ओखलिन्छ नेपालबाट। यदि नेताहरूले यो कुरालाई गम्भीरतापूर्वक लिइदिने हो भने यो आवश्यक पनि छ। सबै पार्टीहरूका चुनावी घोषणापत्र यदि हामीले पढ्ने हो भने सबै पार्टीका घोषणापत्रहरूमा भ्रष्टाचार विरुद्ध आगो ओकलेका छन् सबै पार्टी। नेपाली काङ्ग्रेसको घोषणापत्र त्यस्तै छ, नेकपा एमालेको घोषणापत्र त्यही छ, नेकपा माओवादी केन्द्रको त झन हुने नै भयो। 10-10 वर्षसम्म सशस्त्र युद्ध लडेर जनताका हात हातमा बन्दुक बोकाएर के को लागि बोकाएको थियो बन्दुक, के को लागि लडेको हो 10 वर्षसम्म? आत्मसमीक्षा गर्नु पर्यो नि त। यो कामको निम्ति हामीहरूले जनताका हात हातमा बन्दुक उठाउन लगाएका हौँ, जनताका हातमा बन्दुक बोकाएका हौँ, तर त्यो जे लक्ष्य लिएर जनताका हातमा बन्दुक बोकाइएको थियो त्यो लक्ष्यमा हामी पुग्न सकेनौँ। हामी बीच बाटोबाटै अल्मलियौँ, हामी दिग्भ्रमित भयौँ, हामी स्वयं भ्रष्ट भयौँ, हामी स्वयं तस्करी बाटोमा लाग्यौँ। यो आत्मविश्लेषण माओवादीको नेतृत्व पङ्क्तिले गर्नुपर्छ। बारम्बार माओवादी नेतृत्व पङ्क्तिसँग जनताको गुनासो रहँदै आयो, खबरदार प्रचण्डजी, तपाईँहरूले माओवादी पार्टीलाई एमालेकरण नगर्नुहोला। यो मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। एमालेकरण भनेको के हो प्रचण्डजीले बुझ्नै सक्नु भएन, मान्नै मान्नु भएन उहाँले। सबभन्दा पहिले बीजारोपण प्रचण्डजीबाटै भयो। यो विकृति, विसङ्गति र व्यथितिको शान्ति प्रक्रियामा आइसकेपछि र संविधान सभाको चुनावमा दुई दुईवटा निर्वाचन क्षेत्रमा पहिलो पटक संविधान सभाको चुनावमा माधव नेपाललाई जनताले अस्वीकार गरे, असफल बनाए। दुईवटा निर्वाचन क्षेत्रबाट उहाँ पराजित हुनुभयो। तर उहाँलाई टीका लगाएर संविधान सभामा किन प्रवेश गराइयो, के को लागि, के बाध्यता थियो? राजतन्त्र राज संस्थाको विघटन भनेको टीका प्रथाको विघटन हो, वंशाणुगत प्रणालीको विघटन हो। यति कुरा माओवादी नेतृत्व पङ्क्तिले 10 वर्षसम्म 17-17 हजार जनताको रगत बगाएर आएको नेतृत्वले बुझिदिएको भए सम्भवतः माधव नेपाललाई टिको लगाउने काम गरिने थिएन। र भाइ, बुहारी, छोरा, छोरी, यो वंशाणुगत प्रवृत्ति हो कि होइन? यी सबैलाई पदीय जिम्मेवारी चाहिने। अरू प्रचण्डजीको परिवारभन्दा बाहिरको जति पनि प्रचण्डजीसँग नजिक रहेको नेतृत्व पङ्क्ति थियो, त्यो सबै नेतृत्व पङ्क्तिहरूको अनुहार हेरौँ त। अहिले नन्दबहादुर पुन्जीको हेरौँ, दुई कार्यकाल उपराष्ट्रपति बिताउनु भयो उहाँले। उहाँका छोराहरूले कस्तो खालको कलङ्कको टीका लगाएका छन् अहिले। कृष्णबहादुर महराजीको अवस्था हेरौँ, वर्षमान पुन्जीको अवस्था हेरौँ, जनार्दन शर्माजीको अवस्था हेरौँ, टोपबहादुर रायमाझीजी, रामबहादुर थापा बादलजी, यिनी होनहार होनहार माओवादी जनयुद्धकालका नेताहरू जो प्रचण्डजीसँग नजिक उही दरबारियाहरूको भारदार भने जस्तै प्रचण्डजीको कोटरीका अति विश्वासपात्र नेताहरू हुनुहुन्छ उहाँ। उहाँहरू सबै दोस्रो पुस्ता, उहाँहरूको छोराहरू, उहाँहरूको बुहारीहरू, उहाँहरूको भाइहरू सबै माओवादी नेतृत्व पङ्क्तिलाई, माओवादी पार्टीलाई अब सकियो माओवादी पार्टी भन्ने अवस्थामा पुर्याउने पात्रहरू बन्नुभयो, उहाँहरू साबित हुनुभयो। अहिले माओवादीको अवस्था कहाँ पुगेको छ? यो कारण किन भयो त? मैले भने बीजारोपण माधव नेपाललाई टीका लगाएबाटै भएको हो। माधव नेपाललाई टीका नलगाइएको भए माधव नेपाल संविधान सभामा छिर्नुहुने थिएन। माधव नेपाल संविधान सभामा नछिरेको भए संवैधानिक समितिको सभापति बन्नुहुने थिएन। माधव नेपाललाई टीका लगाएर संविधान सभामा नलगेको भए प्रचण्डलाई फालेर माधव नेपाललाई प्रधानमन्त्री बनाउने बाटो अवलम्बन गरिने थिएन। कमसेकम माधव नेपालमा त इमान्दारिता देखिन्थ्यो त्यो बेला प्रचण्डजीप्रति, खास गरेर प्रचण्डजीले त्यो बेलासम्म त केही नराम्रो काम त गर्नुभएको थिएन। जति बेला रुक्माङ्गद कटवाल प्रकरणमा प्रचण्डजी जानुभयो त्यतासम्म त प्रचण्डजीको राजनीति ठिक ठिकै जस्तो देखा परेको थियो। तर माधव नेपालजीलाई टीका लगाएर संविधान सभामा प्रवेश गराएकै कारणले उहाँलाई सत्ताबाट विस्थापित हुनु पर्यो र माधव नेपालजीलाई त्यहाँ पुग्ने हुटुटी जाग्यो। प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेर के गर्नुभयो त माधवजीले? केही पनि गर्नु भएन। देखेको कुरा हो, अनमिनलाई फिर्ता पठाउन माधवजीको सबभन्दा ठुलो भूमिका रह्यो। अथवा माओवादीको सैन्य शिविरबाट हतियार राज्यको कब्जामा लिन माधव कुमार नेपालजीको ठुलो भूमिका रह्यो। यसैको निम्ति टीका लगाइएको थियो। विश्लेषण त यही गर्नु पर्यो। त्यही सैन्य शिविरको धक्काबाट राज संस्था विघटित भएको हो। राज संस्था अन्यथा नेपाली काङ्ग्रेस र नेकपा एमालेको आन्दोलनले विघटित हुने अवस्था थिएन। यिनीहरूसँग जोडिएर जनआन्दोलन गरिएको कारणले विघटन भयो भन्ने एउटा मान्यता स्थापित गरियो, तर त्यो पनि गलत कुरा हो। वास्तवमा भन्ने हो भने राज संस्था विघटित हुनुको पछाडि नेपाली काङ्ग्रेस पनि जनसेना जो शिविरमा ल्याएर राखिएका थिए जनताका हातका हतियारहरू, त्यसैबाट भयभीत थिए। नेकपा एमालेका नेताहरू पनि त्यसैबाट भयभीत थिए। राजा पनि र राजावादीहरू पनि त्यही माओवादीको सैन्य शिविरबाट प्रभावित थिए र नेपाली सेना सकेसम्म त्यो सैन्य शिविरको माओवादी जनसेनासँग भिडन्त गर्न नपरोस् भन्ने अवस्थाबाटै गुज्रिँदै आइरहेको विश्लेषण भइरहेको थियो। अवस्था त्यही हो, तर त्यो अवस्थालाई भुत्ते साबित नगराउँदासम्म, जबसम्म त्यो जनसेनाको शिविरलाई ध्वस्त नगराउँदासम्म, त्यो राज्यको कब्जामा त्यो हतियारहरू नलिँदासम्म माओवादी विभाजित पनि भएन। माओवादी विभाजित तब मात्र भयो जब हतियार राज्यको कब्जामा गए। त्यसपछि माओवादीलाई टुक्रा टुक्रा बनाउन कस कसको खेल भयो त्यो सबैले जानेको बुझेको कुरा हो। दर्शकवृन्द, मैले यो लामो इतिहास किन दोहोऱ्याइरहेको छु भनेपछि 62-63 को ठुलो उपलब्धि बनियो राजसंस्था विघटन गरियो। राजसंस्था विघटन किन गरिएको थियो? मैले फेरि दोहोऱ्याउँछु कि राजनीतिक दलका नेताहरूले त्यही टीका प्रथालाई निरन्तरता दिनको लागि, त्यही वंश परम्परालाई निरन्तरता दिनको लागि 62-63 को आन्दोलनलाई उपलब्धिमूलक आन्दोलन भनिएको हो। होइन भने सबै पार्टीका, चाहे नेपाली काङ्ग्रेसका भन्नुहोस्, वंश परम्परा त्यहाँ पनि छ। अहिले शेरबहादुर देउवाजी पार्टीको सभापति हुनुहुन्छ, उहाँको श्रीमती कुन हैसियतबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभयो उहाँले, अनि त्यही हैसियतबाट उहाँले सरकारको परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्नुभयो। उहाँले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरू सतहमा बर्गेल्ती छन्, तर उहाँ कारबाहीको दायरामा तानिनु भएको छैन। किन? यही हो वंश परम्परा भनेको। वंश परम्पराका प्रतिनिधि पात्रहरू कानुनभन्दा माथि हुन्छन्, उनीहरूलाई कानुन लाग्दैन, उनीहरूलाई संविधान पालन गर्नु पर्दैन। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान पालन गरिरहनु भएको छ त? मैले धेरै पटक चर्चा गरिसकेँ। संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ। अहिलेको संसदीय पद्धति अनुसार पनि केपी शर्मा ओलीले त्यो संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बन्ने हैसियत राख्दै राख्नुहुन्न थियो, तर उहाँलाई त्यही उपधारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरियो। राष्ट्रपतिलाई पनि संविधानको उल्लङ्घन गर्न लगाइयो। एमाले र काङ्ग्रेसले पनि संविधान उल्लङ्घन गरे र त्यसरी उल्लङ्घन गरिएको संविधानलाई प्रतिनिधि सभाले पनि अनुमोदन गरिदियो र अदालतबाट पनि त्यसलाई अनुमोदन गरियो। अब ठुला बडाहरूलाई संविधान उल्लङ्घन गरे पनि केही फरक पर्दैन भन्ने मान्यता त्यसले स्थापित गर्यो। तर रवि लामिछाने यो व्यवस्थामा प्रवेश गरेर अवस्था बदल्छु भनेर भ्रष्टाचारका विरुद्धमा आफूलाई सक्रिय गराइराखेको पात्र थियो। ऊ केही गर्छु भन्ने हुटुटी पालेर आएको पात्र थियो, तर भ्रष्टाचारीहरूलाई बचाउने, भ्रष्टाचारका विरुद्धमा कारबाही प्रक्रिया अगाडि बढाउन कृत सङ्कल्पित भएर लागेको र संसदका सदस्यहरूमध्येमा सबैभन्दा बढी मत दिएर जनताले संसदमा पुर्याइएको पात्रलाई आज जेलको कोठरीमा पुर्याइयो। यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यही हो सुशासन, यसैलाई मानिदिनु पर्ने हो। त्यसकारण गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको यस्तो खालको विकृतिजन्य क्रियाकलापहरूको कारणले राजावादीहरू बढे, राजावादीहरूको शक्ति बढ्यो, देखिएको कुरा हो। मैले फेरि पनि दोहोर्याउन चाहन्छु कि फागुन 25 गतेको घटनालाई स्मरण गरौँ। फागुन 25 गते केवल राजाको स्वागतको निम्ति उत्रिएको जनता थियो त्यो। किन राजाको स्वागतको निम्ति त्यो जनलहर सडकमा उत्रियो? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले आत्मविश्लेषण गर्नुहोस्। तपाईहरूको कुशासनबाट दिक्क भएको जनताको अभिव्यक्ति हो त्यो। राजा आऊ देश बचाऊ भन्ने अभिव्यक्ति तपाईहरूको कुशासनको विरुद्धको अभिव्यक्ति हो। तपाईहरूले सुशासन दिएको भए सुशासनबाट जनतामा त खुसियाली हुन्थ्यो नि त, पक्कै पनि। जनता कति आक्रान्त छन्, कति विस्फोटक छन्, कति आक्रोशित छन् भन्ने कुरा देखिराखेको छ। तिनकुनेको घटनाले साबित गरिदिएको छ। आज बल्खुमा प्रदर्शित घटनाले पनि छर्लङ्ग पारिदिएको छ कि गणतन्त्रवादी राजनीतिक दलका नेताहरू कान खोल्नुहोस्, आँखाको पट्टी उगार्नुहोस्, बुद्धिमा बिर्को नलगाउनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।